बालेनजीलाई के हतार छ बाबा? दुई तिहाईको सरकार छ, 5 वर्ष समय छ, उहाँले हतार नगरिकन सुझबुझ ढङ्गले निर्णय गरे हुन्छ नि त। उहाँ त के हो भने हताश मनस्थितिमा उहाँ कुनै चाहिँ के भन्दाखेरि आज गरेन 100 दिनभित्र भने माने उहाँको सरकार अब 100 दिनभित्रै ढल्ला जस्तो गर्नुपर्छ र। आज उहाँ त प्रधानमन्त्री मात्र होइन, यो देशको गृहमन्त्री पनि हो, यो देशको रक्षा मन्त्री पनि हो। He can do what you want, होइन? संसदमा कानुन बनाउन सक्नुहुन्छ, संसदमा राज्य शक्तिको उहाँ जतिको बलियो मान्छे इतिहासमा कोही पनि थिएन। अहिले
कुन रफ्तारमा हिँड्दै हुनुहुन्छ देख्नुभयो, गर्न सकिँदो रहेछ नि।
कहाँ जाँदै हुनुहुन्छ उहाँ?
तपाईँहरूले गर्नुभयो त, यत्रो वर्षसम्म गर्न सक्नुभयो।
कहाँ जाँदै हुनुहुन्छ? नहीं, उहाँ कहाँ जाँदै हुनुहुन्छ? उहाँले लोकतन्त्रलाई कहाँ पुर्याउँदै हुनुहुन्छ?
लोकतन्त्र के चाट्ने भने, के खाने भने, त्यो लोकतन्त्रमा के तपाईँले बोल्न पाउनु भएको छैन कि?
उहाँले सामाजिक न्यायलाई होइन, बोल्ने लोक मैले भने सुन्नु न, लोकतन्त्र भन्ने सुन्नु न, मानव अधिकारलाई कहाँ पुर्याउँदै हुनुहुन्छ?
तपाईँले के गर्नु पाउनु? लोकतन्त्र के खतरा छ र कोबाट खतरा छ र के भयो?
भूमिहीन सुकुम्बासी अपाङ्गता भएका बालबालिकालाई कहाँ पुर्याउँदै हुनुहुन्छ? हामीले खोजेको यही हो, राज्यले गर्ने यही हो। गन र गाँठ छ भन्न बित्तिकै चाहिँ नि एउटा के अरे के भन्दाखेरि सामान्य नागरिकलाई घरबाट निकालेर सडकमा चाहिँ नि सडकको बत्ती राखेर पढ्ने बनाउने हो। राज्यको दायित्व हुँदैन, राज्यले सुव्यवस्था ल्याउनु पर्दैन। खै गरेको थियो? मैले त देख्दैछु बालेनजी जुन दिन प्रधानमन्त्री बन्दा उहाँको जुन चाहिँ नि ग्राफ थियो त्यो त डाउन सुरु भइसक्यो। आज मान्छेले भन्दैछन् यो हात कहिले काट्न मिल्ने भए म खुकुरी ल्याएर यो हात काटिदिन्थेँ, मैले घन्टीमा भोट हालेर गल्ती गरेँ भन्दैछन् नि त। आज काङ्ग्रेस एमालेका विरुद्धमा जनमत आउन चाहिँ नि 30 वर्ष लाग्यो, तर 30 दिन पनि लागेन नि त बालेनजी र चाहिँ नि रास्वपाको विरुद्धमा जनमत बन्नका लागि। त्यसैले मैले त देख्दैछु राष्ट्र निर्माणको अवसरमा उहाँहरूले झुट्टा कुरा गर्नुभएको थियो, नक्कली कुरा गर्नुभएको थियो, त्यो पर्दाफास हुँदैछ। यदि सक्कली हो भने उहाँहरूलाई अवसर छ, अवसर थियो, अवसर छ।
जस्तो अब मानिलिनुहोस्, जस्तो उहाँहरूले गरेको कुरा हेर्नु, अहिले 8वटा अध्यादेश आएको छ।
ठिक छ,
अध्यादेशको मिसन के हो भने फास्ट ट्र्याकमा चाहिँ काम होस्, कानुन बनाउँदा लामो जाने भयो, संसदीय प्रक्रियामा जाँदा 4-6 महिना लाग्ने भयो। यदि हामीले अध्यादेश भनेको फास्ट ट्र्याक इमर्जेन्सी एक्जिट हो, त्यो एउटा भनौँ या इन्ट्री हो, जे भन्नुहोस् तपाईँ, त्यो विधि प्रयोग गर्दाखेरि अहिले परिणाम तपाईँ हेर्दै हुनुहुन्छ। 8वटा अध्यादेश आएपछि प्रधान न्यायाधीशदेखि संवैधानिक नियुक्तिहरूको बाटो खुल्यो, कोरमहरू पुग्ने भयो, विभिन्न अध्यादेशहरू आएको छ, सहकारी पीडितलाई बचत दिने या उहाँहरूको चाहिँ बचत फिर्ता गर्ने बाटो पनि खुला भएको छ, ठेकेदारहरूको बेइमानीमा त्यहाँ पनि अब एक किसिमको नत्थी लाउने र उहाँ कारबाहीमा ल्याउने कुरा, ट्रेड युनियनहरूको खारेजी भइसक्यो तपाईँले देखिसक्नु भएको छ, विद्यार्थी सङ्गठनहरूको खारेजीको कुरा छ, शिक्षक सङ्गठनको खारेजी भइसक्यो, विश्वविद्यालय र तपाईँको स्वास्थ्य प्रतिष्ठानहरूमा भएका कैयन नियुक्तिहरू सबै एकैचोटि खाली भने यो त परिणाम दिन सकिँदो रहेछ नि त।
ठिक छ। होइन परिणाम तपाईँले होइन, मैले भने ठिक छ, मैले भने तपाईँले भने नि आज विचार
आज तपाईँ चुस्त दुरुस्त हेर्नु, स्वास्थ्य तपाईँको हेर्नु, सेवा दिने सवालमा, डेलिभरीको सवालमा 24 घन्टा मान्छेहरूले हात हातमा तपाईँको अहिले सेवा पाइरहेछ भन्ने छ, लाइन बस्नु परेको छैन, अनलाइनमा घर घरमै हुलाकबाट आउँछ अरे, कहाँ बस्नुभयो?
के सेवा पाएको छ? मै आफै लाइन बसेर आएको छु, म मालपोत कार्यालयमा गएर लाइन बसेर आएको छु, होइन?
मालपोत त तपाईँको नगरपालिकामा आउने भइसक्यो, प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो।
ए बाबा मगा हिजो आउँछ। मैले तपाईँलाई म भन्छु, सुन्नु नवराजी म तपाईँलाई के भन्छु भने फास्ट ट्र्याकका नाममा एउटा प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ।
अब मालपोतमा गएर बिचौलियाको चाहिँ खेलोमा हुन्न, नगरपालिकामा जाने हो।
त्यो प्रक्रियालाई चाहिँ फास्ट ट्र्याकका नाममा चाहिँ नि म अन्त्य गर्छु भन्ने हो भने त्यसले दुर्घटना निम्ति आउँछ।
खै त तपाईँहरूले गरे हो कि होइन विगत?
म उदाहरण म इक्जाम्पल हुन्छु, म ठिक छ, एउटा दुईवटा कुनै एउटा हो त्यो ठिक छ।
तपाईँहरूले गरे हो कि होइन विगतमा? ओलीजीले गरे हो कि होइन? केपी ओलीजीले तपाईँको अध्यक्ष प्रधानमन्त्री हुँदा गरे हो कि होइन?
एमाले गल्ती
52 जना मान्छेहरूको नियुक्ति गर्नुभयो उहाँले, भएर केही विरोध गर्नुभयो त्यो बेला तपाईँहरूले?
सुन्नु एमाले गर्यो भन्दैमा गल्ती गरेको रहेछ भने के बालेनजीले गर्नै पर्छ त्यो?
अनि तपाईँहरूले गरेको त्यही नै हो, उहाँहरूले पनि गरे, कौन यो नयाँ काम केही होइन नि त।
होइन? म सुन्नु, मैले भन्छु, मैले अहिले उहाँहरूलाई म होइन, मैले इन्टेन्सन होइन, म तपाईँलाई भन्छु राजनीतिक ठिक छ,
तर कुरो उहाँहरूको भनाइ के छ भने हाम्रो इन्टेन्सन सही हो, हाम्रो मकसद सही हो, हामी कुनै राष्ट्रघात पनि गरेका छैनौँ, हामीले कसैको पार्टी फुटाउनका लागि होइन, जनता र देशका लागि ल्याएको अध्यादेश हो भनेर भन्नु
ठिक छ, उहाँले ल्याउनु भयो भने गरौँला हेरौँला नि त, होइन?
गरिसक्नुभयो त।
तर तपाईँलाई भन्छु राजनीतिक प्रक्रिया भनेको एउटा राजनीति एउटा विज्ञान हो। त्यो विज्ञानमा कुनै मान्छे एउटा चाहिँ के भन्दा उमेर पुगेका महिला र पुरुषको बिचको सम्बन्ध भयो भने बच्चा जन्मिन त 9 महिना लाग्छ नि त, 9-10 महिना ड्यु प्रोसेस हुन्छ नि त। अब म चाहिँ नि त विज्ञानले म चाहिँ नि छिटै जन्माउँछु भनेर चाहिँ नि 3 महिनामा जन्माउन सकिने हुन्छ र? आज कुखुराबाट बच्चा निकाल्ने छ नि, मेसिन ल्याइयो, तर कुखुराले अन्डा ओथारो बसेर निकाल्दाखेरि पनि 22 दिनको समय लाग्छ, तर त्यही अन्डालाई चाहिँ नि इन्क्युबेटरमा राख्नुभयो भने पनि 20-22 दिनै लाग्छ कि। त्यसैले राजनीतिक प्रक्रिया जस्तै यो साइन्स हो। यसलाई मैले भने बालेनजीलाई के हतार छ बाबा, 2/3 सरकार छ, 5 वर्ष समय छ, उहाँले हतार नगरिकन सुझबुझ ढङ्गले निर्णय गरे हुन्छ नि त। उहाँ त के भयो भने हताश मनस्थितिमा उहाँ कुनै चाहिँ के भन्दाखेरि आज गरेन 100 दिनभित्र भने माने उहाँको सरकार अब 100 दिनभित्रै ढल्ला जस्तो गर्नुपर्छ र उहाँसँग समय अभाव हो, उहाँले यति छिटो ल्याउनु पर्ने हो। आज विश्वविद्यालय कहाँ पुग्दैछन्? फेरि पनि रासोपाका नेता कार्यकर्ता भर्ती गर्ने यो सबै प्रपञ्च रचिएको छैन। यो त सबैले बुझिन्छ नि त। अथवा उहाँहरूले सिर्जना गरेका उहाँहरूका गुणगान गर्ने मान्छेहरूलाई ल्याउनका लागि गरिएको प्रक्रिया हो। त्यसैले यसलाई के भन्छु भने यसले नेपाली संस्था, नेपाली समाज, नेपालको रूपान्तरण प्रक्रियामा बाधा पुर्याउँछ। म एउटा राजनीतिक कर्मीका हिसाबले म राजनीतिक प्रक्रियामा जान्छु। मैले पनि घर भत्काएको, म मेयर हुँदाखेरि पनि मैले सयौँ घरहरू भत्काएको छु, तर एकजना मान्छे सडकमा आएन नि त, एकजना मान्छे म खाना पाएन भनेन नि त। हामी त 5 वर्षलाई निर्वाचित भएको थियौँ, प्लानिङ गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ, सकिन्छ नि। आज स्थानीय सरकारहरूसँग उहाँको समन्वय छैन। अब आज डोजर कहाँ गयो त्यो डिजल पेट्रोल सकिएको डोजरमा हाल्ने? उहाँहरू आज निर्णय गर्नुहुन्छ, भोलि सच्याउनुहुन्छ। आज भन्सारको कुरा हेर्नु न, एमआरपीको निर्णय गर्नुभयो, आज सरकार पछि हिँड्यो। 2/3 प्राप्त सरकारले अध्ययन नगरिकन, विश्लेषण नगरिकन बचकनाका भरमा निर्णय गर्न मिल्छ? बालेनजीको स्पिरिटमा मेरो कुनै शङ्का छैन। उहाँले जे सोचेर गर्दै हुनुहुन्छ त्यो ठिक होला, त्यो परिणामले देखाउँछ।
हो,
5 वर्षपछि उहाँले काठमाडौँमा के डेलिभरी गर्नुभएको थियो? मैले तपाईँसँगै कुरा गर्दा भने हो, बालेनजी मेयर हुँदा काठमाडौँ उपमहानगरपालिकाभित्र कुन कलेजको अवस्था सुधार गर्नुभयो महानगरको मेयर हुँदाखेरि?
महानगर
उहाँले भन्नु पऱ्यो नि त, डेलिभरी गर्नु पऱ्यो। कति गरिबहरूको चाहिँ नि बसोबासको व्यवस्था गर्नुभयो, उहाँले भन्नु पऱ्यो नि त। कति चाहिँ नि गरिब विपन्नलाई स्वास्थ्य सेवा दिनु पऱ्यो, उहाँले भन्नु पऱ्यो नि त।
उहाँले त काम गर्छु म, कामको लिस्ट दिनुहोस्, मलाई मत दिनुहोस्, काम गर्ने मान्छे हो भनेर मागे होइन त, गर्दै हुनुहुन्छ।
त्यही त उहाँले दिनु होला। मैले भने हो गर्दै हुनुहुन्छ भने उहाँले हतार जुन गर्दै हुनुहुन्छ, आज प्रधानमन्त्री भयो, भोलि बिहान चाहिँ नि 5 बजे पूर्व प्रधानमन्त्रीलाई थुन्ने, अर्को पूर्व प्रधानमन्त्रीलाई रेड कार्ड नोटिस जारी गर्ने, उद्योग व्यवसाय क्षेत्रका चाहिँ व्यक्तिहरूलाई चाहिँ लगाएर थुन्ने, आज मन्त्री नियुक्त गरेका मान्छे आज कहाँ जाँदैछन्? He's going to fail. उहाँ असफलताको बाटोमा लागिसक्नुभयो, ओह्राली लागिसक्नुभयो। तर मेरो कामना के हो भने यत्रो 2/3 मत प्राप्त सरकारले सुझबुझ ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर परिपक्व ढङ्गले शासन सञ्चालन गर्नु पर्यो कि।
जस्तो यसमा एक दुईवटा विषयमा जाउँ न।
यो कुनै क्लब चलाएको विषय होइन।
जस्तो सरकारले दुई तिनवटा निर्णयहरू गर्यो।
हजुर,
एउटा त सुकुम्बासीको व्यवस्थापन र यसमा खोला छेउछाउमा बसिरहनु भएको थियो, त्यो रिस्क जोन हो, त्यहाँ चाहिँ भोलि गएर बर्खायाममा बाढी पहिरो आउन सक्छ, त्यसमा चाहिँ ठुलो जोखिम होइन, त्यहाँ त हटाउनु भयो उहाँले।
त्यो त उहाँहरू ब्याक भएको कि उहाँले आफ्नो फेस सेभिङका लागि, उहाँले फेस सेभिङका लागि म बाढीबाट बचाउँछु भन्नुभयो कि।
हो,
त्यो फेस सेभिङमा अब गइसक्यो सरकार। अब यो दिन प्रतिदिन यसको चाहिँ नि के हुन्छ भने मान्छे चाहिँ नि अब उहाँहरूलाई यसले जुन निकालेको प्रडक्ट छ अब उहाँहरू फसिसक्नुभयो सङ्कटमा।
तर मान्छेहरूले के भन्यो भने त्यहाँ त सुकुम्बासी भन्दा 80% त हुकुमबासी पो रहेछन् त।
त्यो होला, मैले मान्छु मान्छे होला, ठिक छ, ठिक छ होला,
तपाईँ भन्नुहोस् न, 15देखि 20 हजार घर परिवार रहेछन् यहाँ, ती हटे, अहिलेसम्म सम्पर्कमा आएको भनेको 1400 पनि छैन भने अरू कहाँ गयो त?
ठिक छ। 1400लाई व्यवस्थापन गरिदिनु न उहाँले।
गर्नुहुन्छ उहाँले भन्नु।
हामीले भने त मैले भनेको आजका दिनमा जसरी तपाईँले देख्नु भएको छ नि त, स्कुल जाने बालबालिका कुन स्कुल जाने हो भन्ने थाहा छैन, होइन? वृद्ध सुत्केरीको हालत के भइरहेछ, यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि के गर्छ? यसले हामी कहाँ आउँछौँ? बाल अधिकारका कुरा गर्ने मान्छे हामीले त अन्तर्राष्ट्रिय ट्रिटीमा सही गरेका छौँ नि, अन्तर्राष्ट्रिय सम्बन्धसँग हामी जोडिएका छौँ नि। व्यवस्थापन भनेको के हो? What does mean by management? उहाँहरूले कहाँ गएर व्यवस्थापन गर्दै हुनुहुन्छ? आज यो कुरालाई मैले भने यो हतार किन बालेनजीले गर्नु पर्यो कि मैले नबुझेको कुरा यही कुरो उहाँले चाहिँ नि एउटा चाहिँ नि सिस्टमेटिक चाहिँ नि गुरु योजना बनाएर उहाँलाई चाहिँ नि त्यो 5 वर्षका कार्यअवधिभित्र माइलस्टोन बनाएर होइन
त्यही त, अब तपाईँहरूले गर्नु पनि भएन, गरेको कामलाई जस पनि दिनुहुन्न क्या। कुरो भने विगतमा तपाईँहरू हुँदा महानगरमा हुँदा उहाँले गर्न खोज्नु भएको थियो, तपाईँहरूले रोक्नु भएको थियो।
होइन जस्तो के सुन्नु, यो
अहिले उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँले गर्नुभयो, उहाँको चाहिँ इच्छा शक्ति जे थियो, उहाँको प्लान त्यो चाहिँ गर्नुभयो, त्यो तपाईँहरूले गर्न सक्नु भएको थिएन नि त।
केही होइन है, यो उहाँले होइन, उहाँ चाहिँ स्टन्ट होइन, बालेनजी स्टन्टबाजीबाट माथि उठ्नुपर्छ। उहाँ मुलुकको प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो होइन, म मेरो स्टन्ट नै हो नि।
राम्रो गरेको पनि स्टन्ट लाग्छ कसरी?
तपाईँले भने तपाईँलाई प्रधानमन्त्रीलाई सनकका भरमा निर्णय गर्ने अधिकार छ? प्रधानमन्त्रीले निर्णय गर्ने प्रोसेस हुन्छ, ड्यु प्रोसेस छ, प्रक्रिया छ। सरकार त फेल भइसक्यो नि त, केपी ओलीलाई थुन्छु भन्थ्यो, छोडिदिइसक्यो होइन, उहाँले जतिलाई थुन्छु भन्नुभएको थियो छोडिदिइसक्यो होइन। त्यो ड्यु प्रोसेस फलो गर्नु पर्दैन। रुल अफ ल भनेको चाहिँ नि सरकारलाई सबैलाई लाग्नु पर्दैन। आज समाजले के हेर्छ, विश्वले के हेर्छ? ठिक छ, उहाँहरूलाई मैले भन्छु म भ्रष्टाचारी जोगाउनु हुँदैन। सुकुम्बासीका नाममा हुकुमबासीको राज छ भने त्यसलाई व्यवस्थापन गर्नुपर्छ। राजनीतिक आज दबाब त उहाँहरूलाई परिहाल्यो नि, उहाँहरूकै मान्यहरूका घर चाहिँ नि ऐलानीमा रहेछन्, खोलाका छेउछाउमा रहेछन्। उहाँहरू त अब डोजरमा तेल सक्यो भन्न थाल्नुभयो होइन। म आज मात्र धोबी खोलाको छेउ हेरेर आएँ, कहीँ डोजर चले होइन त, सकिसक्यो घर भत्काएर। भूमिहीन गरिबका घर भत्काउँदाखेरि सकियो। अब चाहिँ नि जो चाहिँ महल बनाएर बसेका चाहिँ नि उहाँका पार्टीका नेताहरूको घर भत्काउने भइसकेपछि अब उहाँहरू भाग्नुभयो भनेपछि यसले के सन्देश जान्छ? एउटा 2/3 मत प्राप्त सरकार जसले चाहिँ नि मुलुकलाई साँच्चीकै परिवर्तनको सन्देश दिन सक्ने ताकत राख्दछ, त्यो ताकतलाई उहाँहरूले चाहिँ नि के भन्दाखेरि विसर्जन गर्दै हुनुहुन्छ कि he's losing power, he's losing the sentiment. यो ठुलो समस्या मलाई लाग्यो। म बालेनजीलाई मैले भने म हतारमा म 100 दिनका म निर्वाचनमा मैले चाहिँ नि के अरे जित्न नसकेपछि म 100 दिन त नबोल्ने भन्ने पक्षमा थिएँ। हाम्रो पार्टीको तर्फबाट हामीले पनि 100 दिनसम्म सरकारको हेरौँ न काम, हामी 100 दिन कुरिसकेपछि हामीले चाहिँ नि हजुर
यो दाङको विषयमा पनि कुरा गरौँ। दाङमा पनि वर्षौँदेखि त्यहाँ गुठीको जग्गा पनि होइन अतिक्रमण भएको विषयहरू छ, या भनौँ त्यहाँ मान्छेहरू बसेका छन्, सुकुम्बासी भयो।
छन् छन् छ
अब त्यो तपाईँको तलको त्यो बस्ती पुरै घोराइदेखि लिएर तपाईँको त्यो भालुवाङ सबै त्यहाँको विषय पनि त्यो ऐलानी हो भन्ने छ। के लाग्छ भोलि सरकारले चाहिँ एक्सन लियो भने?
ए सरकारले एक्सन लिनुपर्छ यसमा कुनै म भित्काएको मान्छे हो कि होइन, मैले डिसमेन्टल गरेको छु, मैले चाहिँ नि सरकारी जग्गा चाहिँ छुट्याएर कोसिस गरेको छु, तर त्यो गर्दा मलाई कति दबाब थियो भन्ने मैले सम्झिन्छु होइन। तर आज उहाँ त प्रधानमन्त्री मात्र होइन, यो देशको गृहमन्त्री पनि हो, यो देशको रक्षा मन्त्री पनि हो। He can do what you want होइन। संसदमा कानुन बनाउन सक्नुहुन्छ, संसदमा राज्य शक्तिको उहाँ जतिको बलियो मान्छे इतिहासमा कोही पनि थिएन अहिले होइन। उहाँ चाहिँ एक किसिमको त्यो पावर चाहिँ लिएर आउनु भएको छ, तर त्यो पावर चाहिँ उहाँको सनकका भरले दनक दिने होइन कि उहाँले त विधि बनाएर, प्रक्रिया बनाएर, कानुन बनाएर व्यवस्थापन गर्ने गर्नु। सुन्नुहोस्, हेर्नु, म भन्छु,
यसमा जस्तो उहाँलाई अब्स्ट्याकल हुने या भनौँ अवरोध हुने जति पनि संयन्त्रहरू या ठाउँहरू थिए त्यसलाई त उहाँले हटाउनु भयो नि त। जस्तो उहाँलाई लाग्यो कर्मचारी जो चाहिँ पोलिटिकल रूपमा अपोइन्टमेन्ट भएका छन् या विगतमा चाहिँ नियुक्ति भएका छन् त्यसलाई एक चरणमा सबैलाई हटाउनुपर्छ, यो हटाउनु भयो।
ठिक छ ठिक छ, मलाई लाग्छ त्यो त उहाँले, मलाई लाग्छ उहाँहरूले पहिले राजीनामा दिए भए नि यस्तो हो।
पेसागत सङ्गठन जसले चाहिँ राजनीति गरिरहेका छन्, विभिन्न पार्टीका झोला बोकेका छन्, त्यसले राज्यलाई सहयोग गर्दैन भन्ने लाग्यो, त्यसलाई पनि उहाँहरूले एकैचोटि क्यान्सल गर्यो, एकैचोटि चाहिँ खारेज गरिदिनु भयो।
त्यही त उहाँको त्यो उहाँले जे मानक बनाउनु भएको छ नि त्यो उहाँको गलत हो कि। दुईवटा एक्सट्रिम पोइन्ट हाम्रोमा नेपाली समाजको हामीले विश्लेषण गर्नुपर्छ ठिक ढङ्गले। अतिवाद छ कि एउटा चाहिँ नि हामीले सङ्गठनका नाममा अतिवादको रक्षा गर्ने, एउटा त्यो सङ्गठन नै डिसमेन्टल गरेर चाहिँ नि मान्छेलाई चाहिँ नि डिप्रेसमा लाने मैले देख्दैछु। अब यो मुलुकमा सामाजिक मनोवैज्ञानिक रोगीहरूको सङ्ख्या बढ्छ, रेखेर राख्नुहोस्। अबको 5 महिनाभित्र साइकाट्रीको क्लिनिकमा मान्छेको भिड लाग्ला, औषधि बढ्ला। आज दुनियाँलाई के हो भने तपाईँले सप्रेस बनाएर गर्ने हो कि इम्प्रेस बनाएर गर्ने हो होइन, खुसी बनाएर काम लिनुपर्छ नि त। उहाँले चाहिँ नि, मैले त भन्छु बालेनजी त 5 वर्षका लागि हो, त्यहाँ आएको चाहिँ नि कर्मचारी त चाहिँ नि उहाँभन्दा पछिसम्म पनि काम गर्छ। त्यसले एमाले पनि चलायो, त्यसले काङ्ग्रेस पनि चलायो, बालेनलाई पनि चलाउँछ।
सुधार उहाँहरूले न्यायालयबाट पनि गर्न खोज्दै हुनुहुन्छ, कर्मचारीमा पनि गर्न खोज्दै हुनुहुन्छ, राज्यका हरेक निकाय र तह र तबकामा उहाँहरूले परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने यसलाई पर्ख्यौँ न त, हेरौँ न त।
ठिक छ। होइन, मैले भने नि यो सबै गर्ने भनेको प्रक्रिया छ कि तपाईँ प्रोसेस छ नि, त्यो प्रोसेसमा एउटा फुटबलभित्र जति हावा भर्ने हो त्यति हावा भर्यो भने पो त्यो फुटबलले काम गर्छ। त्योभन्दा थोरै पनि भयो भने अथवा थोरै भयो भने त्यो फुटबल गुड्दैन, धेरै भयो भने फुटबल ब्रस्ट हुन्छ। त्यो राज्यको क्षमता के हो अहिले? हाम्रो क्यापासिटी के हो? हाम्रो सामर्थ्य के हो? हाम्रो चाहिँ नि सामाजिक, मनोवैज्ञानिक, आर्थिक अवस्था के हो आज? आज हेर्नुहोस्, नेपालको भूमि प्रशासन, नेपालको नाप नक्सा अहिले पनि व्यवहारिक छैन।
सुकुम्बासीहरू या भनौँ भूमिहीनहरूको एजेन्डा कसले बढी चाहिँ उचाल्थ्यो या उठाउँथ्यो? मजदुर, किसान, यी उत्पीडन या भूमिहीन सुकुम्बासीहरूको भने कम्युनिस्टहरूले। यो उहाँहरूको समस्याको समाधान हुने बित्तिकै त तपाईँहरूसँग एजेन्डा रहन्न। त्यस कारण त कम्युनिस्टहरूले चाहिँ कहिल्यै पनि यो वर्गीय जुन आन्दोलन या वर्गीय सङ्घर्षको एउटा तपाईँहरूले रट्टान लाउनुहुन्छ त्यो समाप्त हुने बित्तिकै त तपाईँहरूको राजनीति एकाएक तपाईँहरूको सिद्धियो भन्ने होइन।
होइन होइन होइन, नेपालमा मात्र होइन, विश्वमा कम्युनिस्ट पार्टी मात्र यस्तो पार्टी हो जसले वर्गविहीन समाजको परिकल्पना गर्छ, सामाजिक न्याय र समानताको कल्पना गर्छ। हामी गरिब भइरहनुपर्छ भन्ने पार्टी होइन, हामी सुकुम्बासी भइरहनुपर्छ भन्ने पार्टी होइन कि हामी गरिबीबाट मुक्ति हुनुपर्छ, सुकुम्बासीको समस्या समाधान हुनुपर्छ भन्ने पार्टी र विचारबाट हामी निर्देशित हौँ।
त्यही त मैले भने अब त्यो क्रेज अब डाउन भयो, डिक्लाइन भयो भन्न खोजेँ।
त्यसैले मैले त्यही त अब यसलाई मैले भने
तपाईँ भारत हेर्नुहोस्, अन्य देशमा हेर्नु, भने नेपालमा पनि भविष्यमा विगतभन्दा अहिलेको तपाईँहरू कमजोर हुनुभएको छ त्यो मान्नुहुन्छ। 79को चुनाव र 82को चुनावलाई तपाईँहरू कम्पेरिजन गर्नुभयो भने अवस्था त्यस्तो छ। इभन कङ्ग्रेसको पनि छ, नयाँ पार्टीले आयो, जनताले तपाईँले आफैले भन्नुभयो मान्छेले दल नपरिवर्तन गरे पनि पार्टीले यसपटक चाहिँ भोट परिवर्तन गरेका छन् भन्नुभयो। भोलि गएर चाहिँ मान्छेहरूले दलै परिवर्तन गर्ने अवस्था नआउला भन्न सकिन्न, किनभने अब त अवसरै अवसर छ नि त। राजसभामा गयो भने वडा अध्यक्ष बन्न पाइयो, होइन, मेयर बन्न पाइयो, प्रदेशको सांसद बन्न पाइयो। यो अपर्च्युनिटीहरूको त ढोका छन् नि त।
ठिक छ, ठिक छ।
मैले तपाईँलाई भन्न खोजेको भने यति धेरै देखिन्छ भविष्यमा गएर एमाले माओवादीका कार्यकर्ताहरू एकाएक चाहिँ राजसभामा जाने, अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो परिस्थिति बन्यो भने नेपालमा कम्युनिस्टहरू सिद्धिए या सिद्धिने अवस्था आउला भने आगामी दिनमा जनताले मतै दिएन भने त सिद्धिहाल्नु भयो नि।
होइन, मलाई होइन होइन आउँदैन, होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने कम्युनिस्ट सकिने, पार्टी सकिने भनेको कम्युनिस्टले, वामपन्थीले, कम्युनिस्ट पार्टीहरूले होइन, यसले एउटा यसको एउटा हाम्रो राष्ट्र, यो एउटा हाम्रो राष्ट्रियताको मुद्दा हो, होइन, एउटा सामाजिक न्यायको मुद्दा हो, समानताको मुद्दा हो र समृद्धिको मुद्दा हो, होइन, र सामाजिक न्याय र पहिचानको मुद्दाले मलाई लाग्छ पत्याउन त सुरु गरिसक्यो त।
नेपालमा कम्युनिस्ट टिक्ने आधार के छ मलाई भन्नु त? तिनवटा आधार ल प्लिज। कसरी कसरी टिक्छ या सिद्धिँदैन भन्ने के हो? एउटा पत्याउँछन् जनताले यो तपाईँहरूले भनेको कुरालाई?
आजभोलि
राष्ट्रियताको सवालमा त बालेनजी जति अडान कसले लियो त अहिले? कुटनीतिक नोट हेर्नुभयो होला नि तपाईँले।
नोट लेखेर के भयो त? अब त्यो नक्सा अनुसार वार्ता गर्नुहुन्छ कि गर्नुहुन्न भारतमा या नगर्नु होला, त्यो पनि ठिक छ, तर भ्रमण नगर्ने समाधान हो र?
उहाँले त भनिसक्नु भारतै भ्रमण गर्दिनँ म। त उहाँले भन्नु अडान त लिन सक्नुभयो नि त राष्ट्रियताको सवालमा।
त्यही त मैले भने नि, विश्वास त म कोहीसँग बोल्दिनँ भनेर नबोलेर बस्न पनि पाइन्छ।
नेपाली जनतामा विश्वास त पलायो नि त।
उहाँले गर्नुभएको छ नि त, उहाँले संसदीय अभ्यासको चाहिँ नि एक किसिमले उपहास गरिरहनु भएको छ भन्छु म चाहिँ, होइन।
ए
एउटा जननिर्वाचित प्रधानमन्त्रीले निर्वाचनको पछि सञ्चालन भएको सदनलाई सम्बोधन गरेर देशवासीलाई धन्यवाद दिनु पर्दैन, आफ्ना योजना सुनाउनु पर्दैन, होइन। त्यसैले अब यसको उहाँको शैली होला, म यता जाँदिनँ, तर यो के भने नेपालका तिनवटा कुराले हामीलाई चाहिँ नि जीवन्त राख्छ, हाम्रो राष्ट्रियता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता, होइन, योसँग जोडिएको सामाजिक न्यायको मुद्दा।
भने नेपालमा कम्युनिस्टहरू सिद्धिँदैनन्
सिद्धिँदैन, संसारभरि सिद्धिँदैन। आजसम्म लेखेर राख्नुहोस्, मार्क्सवाद जतिको अझै र शक्तिशाली सिद्धान्त संसारमा अहिलेसम्म कुनै बनेको छैन।
त राज्य सत्तामा पुगेन भने त त्यो मार्क्सवादले के गर्नु र?
यस्तो छ सबै ठाउँमा राज्य छ। अहिले पनि भनौँ बालेनजीको सत्ता छ यहाँ, तपाईँ मान्नुहुन्छ? Can you imagine he is doing rule, होइन?
होइन, रविजीले भन्नुभयो नि त हामीसँग सरकार भए पनि सत्ता हामीसँग छैन, सत्तामा त पुराना दलका, त्यही कारण त अहिले अध्यादेश आयो नि त्यो सत्ता भत्काउनका लागि।
हो, अहिले ठिक छ। ए बाबा, उहाँले 1500 मान्छे फाल्नु होला, उहाँले न्यायाधीशहरू चाहिँ नि 1000 2000 नियुक्त गर्नु होला।
कुरो बुझ्नुहुन्न तपाईँ? हो,
यो मुलुकमा 5000 मान्छे चेन्ज गरेर यो देश बदलिन्छ?
सुरुवात त हुन्छ नि,
सुरुवात त देखिसक्नुभयो,
5 वर्ष होला, 10 वर्ष होला। उहाँहरूले 15 वर्ष मानिलिनुहोस् एकछिनलाई, 15 वर्ष बालेनजीले चाहिँ शासन गर्यो भने यो देश कस्तो होला सर?
देखिसक्नु भने उहाँले केही भन्दैन।
चकनाचुर हुन्छ, सिमाना रहँदैन भन्ने डर छ मलाई।